कागबेनी भन्ने ठाउँ हो। म जानुपर्ने यो माथि लेकको किनारमा जाने हो हामी। अहिले चाहिँ हामी यतातिर छौँ।
त्यही हो दाइ। भाउ खाने केटीले म अरू जस्तो त्यो लाइक बनाउनु चलन छैन।
कसैले आफूलाई टेर्दैन भने नि अरूलाई टेरिराख्ने पनि कस्तो हुन्छ भनेपछि आफै घृणित भइन्छ कि। त्यही भएर कसैले आफूलाई कसैले केयर गर्छ, आफूलाई कसैले अब बुझ्छ भनेपछि मात्र पछि लाग्ने हो कि। जो पायो त्यसैको लागेर त कामै छैन नि त यार। कागबेनी देख्यो गाइस, कागबेनी हेर्नुहोस्, यो पारी छ है भित्तामा।
अरू जस्तो म त्यो दुई तिन घन्टा फोनमा झुरेन भन्ने दाइ होइन।
छोडिदिनु है।
ट्याक्क पर्छ है, धेरै एकदम धेरै बोल्ने आज भनेपछि होइन दाइ, 20-25 मिनट हो क्या।
कोही त यार राति कटाउँछ माया कसम कोही केटाहरूले त।
हाई हेलो भन्ने दाइ होइन, के छ कस्तो छ भन्ने, लौरा लसुन सुन्ने फिक्स हुन्छ कि हुन्न कुराहरू होइन, आउँछु भन्ने हो होइन, फिक्स हुन्छ भने आउने, नत्र चाहिँ मैले अरू जस्तो लौरा लसुन लाग्ने मैले हाल्ने छुपाछापको लागि मात्र हामी जान्छ दाइ, डाइरेक्ट कुरा हो।
गाइजहरू हामी यतातिर छौँ। यो मुक्तिनाथ हो। एकदम चिसोको त कुरै छोडौँ यार, मोबाइल खस्ला खस्ला जस्तो छ, एकदम जाडो छ। एक्लै हो, त्यहाँ एकजना साथीहरू त भेटिरहेको छ ब्याङ्ककै स्टाफहरू। घोडामा गएँ, म चाहिँ हिँडेर गएँ। एकदम जाडो छ कुरै। हेट, म त अहिले एक्लै आएँ। कुनै बेला कुनै दिन समय अनुकूल मिलेछ भने म मेरो मम्मी बाबालाई अनि यो ठाउँसम्म ल्याउने बाचा गर्छु, समय मिलेसम्म। अहिले त खासै गाह्रो छ, अब अहिलेको त अब अफिसकै कामले आएको, अफिसको काममा आएको बेला पनि सबै कुरा अलि भ्याउन सकिन्न। अनि एकदम जाडोको जाडो, एकदम जाडो छ। यो हो मुक्तिनाथ, यो मुक्तिनाथ पर्छ। ए माथि भक्तजनहरू त पुगिसक्यो मन्दिर, म चाहिँ अलि बिस्तारै आएको। तल जोमसोमबाट बिहान हिँडेको 6 बजीतिर, भर्खर भर्खर पुग्यो। एकदम जाडो छ साथीहरू, घोडामा गइसक्यो साथीहरू त। अनि म चाहिँ यतातिर छु, म चाहिँ यता। एउटा केही चिनो लगिदिन्छु मेरो मम्मीलाई। अनि म त आएँ, मेरो आमाबालाई चाहिँ यो ठाउँमा ल्याउँला नि, कुनै दिन समय मिलेछ, समय अनुकूल भने। यस्तो ठाउँमा नि पढेको छ यार। ल गाइज भिडियो हेर्दै गर्नुहोस्। यो मुक्तिनाथको गेट हो। Welcome to Muktinath. Hello साथीहरू, मुक्तिनाथ पुगियो, एक्लै आएको। अब अर्कोचोटि आउँदा मेरो मम्मीलाई ल्याएर आउँछु यो ठाउँमा, मेरो इच्छा पुरा हुन्छ होला, होला नहोला। यो चाहिँ मेरो बाचा भयो मुक्तिनाथ माईसँग। सुरु भइसकेछ। हामी सुरुबाट आएको बेला यहाँ गेटै खुलेको थिएन, यति राति आएको, पुरै हिउँ थियो त्यति बेला त। 108 धारा देख्नुहुनेछ तपाईँहरूले यो भिडियो मार्फत, नआएको मान्छेले। म चाहिँ आइरहेको छु। हल्लाउन।
गाइज भाकल भाकल, अब म पनि एउटा भाकल गरेर जानु पऱ्यो यार, पुरा भयो भने। साथीहरू हामी मुक्तिनाथ मन्दिरमा छौँ, तर के गर्नु एक्लै आएको, साथीहरू भइहाल्छ हिँड्दा हिँड्दा। साथी मुक्तिनाथ दर्शन गरेर एउटा कामना के छ कि मेरो अब दुईचोटि त आयो, तिनचोटि आउँदाखेरि मेरो ममलाई मेरो बाबालाई ल्याएर आउनेछु। मेरो बाचा हो, तर सोचेको पुग्नु पऱ्यो। लाग्ने हो कि यो मुक्तिनाथ मन्दिर गाइजहरू। हजुर त्यो हो, म निस्किने